बुटवल उपमहानगरपालिकाले धान धितोमा राखेर ऋण लिन पाउने प्रक्रियाको सुरुवात गरेको छ। पहिलो चरणमा किसानले उत्पादन गरेको धानलाई सहकारीमा धितोमा राखी सहकारी मार्फत किसानलाई ऋण प्रदान गर्ने उपमहानगरपालिकाले योजना बनाएको हो। कृषि समाचारका लागि बुटवलबाट कृष्ण खनालको रिपोर्ट।
बुटवल उपमहानगरपालिकाले किसानको धान धितो राखी कृषि ऋण प्रदान गर्ने प्रक्रिया सुरुवात गरेको छ। पहिलो चरणमा किसानले उत्पादन गरेको धानलाई सहकारीमा धितोमा राखी सहकारी मार्फत किसानलाई ऋण प्रदान गर्ने योजना अनुसार बिहिबार बुटवल 14 सेमलारमा रहेको सिमरी कृषि सहकारी संस्था र बुटवल उपमहानगरपालिका बीच समझदारी पत्रमा हस्ताक्षर गरिएको हो। बुटवल उपमहानगरपालिकाबाट प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र सिगदेल र सिमरी कृषि सहकारी संस्थाका तर्फबाट संस्थाका अध्यक्ष गणेश बहादुर गाहाले हस्ताक्षर गर्नुभएको छ। बुटवलको सेमलार मोतीपुर क्षेत्रका किसानहरूले उत्पादन गरेको धान उचित भण्डारणको अभावका कारण उचित मूल्य बिना नै बिक्री गर्दै आएका थिए। अब किसानहरूले उत्पादन गरेको धान सहकारीमा धितोको रूपमा राखी कृषि ऋण लिन सक्नेछन्। साथै किसानले सहकारीमा राखेका धानको भाडा नगरपालिकाले तिरिदिने भएको छ।
हाम्रो बिउबाट उत्पादित धानको चामल स्वादिलो नहुँदा बजारमा नजाँदाखेरि हाम्रो आफ्नो नेपालको आफ्नो पेटेन्ट राइट बिउ मात्रै हामीले अनुदान दिनुपर्ने हुन्छ। अनि त्यो अनुदान दिएको चाहिँ बाट उत्पादित धान चाहिँ बजारमा कम मूल्यमा बिक्ने, यही मूल्यको अर्को बाहिर देशबाट आएको पेटेन्ट राइट भएको बिउको चाहिँ चामल मिठो हुने र हाम्रो उत्पादनलाई अगाडि बढाउन अप्ठ्यारो हुने। कम्तीमा हामीले जसरी रोपे पनि, अनुदान नपाएर रोपे पनि उत्पादित धानको उचित मूल्य पाउँदाखेरि हाम्रो आकर्षण बढ्छ भन्ने किसान साथीहरूको कुरा हाम्रो कृषि शाखाले यो एउटा नयाँ पाइलट प्रोग्रामको रूपमा अगाडि सारेको छ।
पहिलो चरणमा किसानको धान मात्रै सहकारी मार्फत भण्डारण गर्ने सम्झौता गरिएकोमा आगामी दिनमा गहुँ, दालजन्य कृषि उपज समेत भण्डार गरी किसानहरूलाई ऋण उपलब्ध गराउने तयारी गरिएको मेयर सुवेदीले जानकारी दिनुभयो। यसका लागि नगरपालिकाले 2,50,000 रुपियाँको सम्झौता सहकारी मार्फत गरेको छ।
किसानहरूको धान सहकारी संस्थाले धितोमा राख्ने, धितोमा राखेपछि फेरि महिनापछि भदौ असोजतिर अथवा साउन भदौतिर त्यसको मूल्य बढेर जान्छ। बढेर गएपछि अनि सामान ब्याज सहकारी संस्थाले असुल गर्ने र बाँकी मूल्य किसानहरूको हातमा राखिदिने गरी यस्तो स्किम चाहिँ बुटवल महानगरपालिकाले प्रस्ताव गरेकोले त्यो स्वीकृत भयो।
ऋण चुक्ता पश्चात किसानले आफ्नो धान बिक्री गर्न पाउने सिमरी कृषि सहकारी संस्थाका अध्यक्ष गणेश बहादुर गाहा मगरले जानकारी दिनुभयो। विक्रम सम्वत 2066 सालमा स्थापना भएको सहकारीले IWRMP को अनुदानमा बिउ प्रशोधन केन्द्र, भण्डारण केन्द्र समेत स्थापना गरी सञ्चालन गर्दै आएको छ। 10 कट्ठा क्षेत्रफल रहेको सहकारीले 250 मेट्रिक टनको ओपनर सेड निर्माण गरेको छ भने 250 मेट्रिक टन क्षमताको गोदाम घर निर्माण गरेको छ।